सायद मलाई लाग्छ हर्क साम्पाङलाई फलो नगर्ने मान्छे कमै नै होलान्। उहाँ नेता नभनेर म त उहाँलाई लिडर भन्छु, किन
सम्मान मलाई चाहिँदैन, सहयोग भए भइगयो ल। मैले त्यस्तो केही गर्न सकेको छैन है, बरु तपाईँहरूलाई चाहिँ गरौँ है, तपाईँहरूलाई चाहिँ गरौँ। म सम्मानित नहुनु पर्यो हौ। है ल,
हजुर अब
होइन त्यो मत दिनुभयो, मलाई सहयोग सबै गर्नुभयो, भयो, पर्दैन पर्दैन हजुर, पर्दैन हजुर।
हजुर उहाँलाई चाहिँ अब मेयर साहबलाई हो हर्क साम्पाङ, उहाँ हाम्रो राजा, उहाँलाई हामी कहिले पनि भुल्दैन। उहाँ हामी टाढो भए पनि हामी उहाँलाई सम्झिरहेका छौँ। हामी टाढो छौँ तर हाम्रो मन नजिक छ।
यो ठिक छ। अब
हामी किरात राई यायोखा बेलायतले पनि हामीले धेरै श्रम दान नगरे पनि आर्थिक सहयोग गरेका छौँ, दुई तिनचोटि भयो गर्दाखेरि। अब आज चाहिँ हामी परिवारको तर्फबाट गर्दाखेरि हजुरलाई एकदमै हजुर जस्तो एउटा लिडर हामीलाई चाहिन्छ देशमा। हजुर देश बनाउनु पर्छ भने हाम्रो मेयर हर्क साम्पाङ जस्तो देशमा हुनुपर्छ। हाम्रो विभिन्न देशमा सरकारहरू सदनमा कुरा गर्छन्, सदनमा भाषण गर्छन्, तर सडकमा निस्कँदैन। हाम्रो अनुरोध हाम्रो लिडर हर्क साम्पाङ मेयरज्यू जस्तो बाहिर निस्केर काम गरोस् भन्ने हाम्रो उहाँलाई सन्देश म दिन चाहन्छु। र आज यो एउटा सानो मौका पाउँदाखेरि अत्यन्तै हामी खुसी भएका छौँ र यस खुसियालीमा हाम्रो धरानवासी सम्पूर्ण हामी टाढो छौँ, तपाईँहरू नजिक हुनुहुन्छ, हजुरहरूले उहाँलाई साथ दिइरहनु भएको छ र यो साथ निरन्तर रहोस्।
यहाँलाई यो अरे हाम्रो ऊबाट मायाको चिन्ह, मैले मेरो तर्फबाट होइन, यता हाम्रो साथीहरूको तर्फबाट।
धन्यवाद, धन्यवाद, धन्यवाद।
ल यहाँलाई पनि है त, ल काम गरौँ भन्ने मेसेज छ, खास अरू केही छैन।
हजुर यो त लगा पनि हाम्रो काम गर्न पाइएन हजुर।
होइन ठिक छ। ल के अरे सानो भयो, सानो भयो,
ल है, चटक्क चटक्क।
हजुर ठिकै छ।
लुगा भित्रबाट भएर होला टाइट होला। ठिक छ, ठिक्क रहेछ ल। ल ठिक्क ल।
राम्रो देखियो।
हजुर
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर एकजना दाई अनि भाउजू हुनुहुन्छ, उहाँहरू चाहिँ युकेबाट आउनुभएको रहेछ। दाई चाहिँ किरात राई यायोखा युकेको अध्यक्ष पनि हुनुहुँदो रहेछ। हजुरहरूको परिचय दाई हजुर सुरुमा।
हजुर नमस्ते, मेरो नाम चन्द्र राई हो। अहिले हाल बेलायतबाट भर्खरै आइपुगेको, करिब हप्ता दिन भयो र म चाहिँ अहिले हाल किरात राई यायोखा बेलायतको वर्तमान अध्यक्ष।
ए हजुर, भाउजूको पनि थोरै परिचय चाहिँ।
हस्, नमस्कार। मेरो नाम चाहिँ ध्रुव राई हो।
हजुर।
म चाहिँ हाल चाहिँ बेलायतमै बस्छु, बस्नु चाहिँ श्रीमानसँगै। अनि म पनि त्यही हाम्रो किरात राई यायोखामै अहिलेसम्म आबद्ध छु।
ए
यता प्रापसको चाहिँ
त्यहाँको पारिवारिक कार्य समितिको एउटा अध्यक्ष, एउटा ठुलै भनौँ एउटा जिल्ला अलमस्ट जिल्ला सो सहरको एउटा ठुलै इलाकाको चाहिँ अध्यक्ष कभर गर्नुहुन्छ।
ए उहाँ चाहिँ हजुरहरूले आज जुन यो कोका खानेपानीको प्रोजेक्टमा होइन केही आर्थिक सहयोगहरू गर्नुभएको थियो, खास के किन के को लागि गर्नुभयो दाई हजुरसँग जान्न चाहे यो विषय चाहिँ।
हजुर हजुर, यो प्रश्नको जवाब त आफैमा नै छ, किन अब हामीले गर्न चाहेको भन्दा अब विशेष हामीले अहिले मात्रै नगरेर संस्थागत रूपमा पनि हामीले सहयोग गरिरहेका छौँ र विशेष त धरानवासीहरूले जुन श्रमदान गरिरहनु भएको छ र हामीले बेलायतबाट अथवा विदेशबाट हेरिराखेर मात्रै भएन र संस्थागत रूपमा हामीले खानेपानी ट्याङ्कीको लागि प्लस हामीले नगद सहयोग पनि संस्थाको तर्फबाट किरात राई यायोखा बेलायतको तर्फबाट हाम्रो उपाध्यक्ष जितेन्द्र साम्पाङ राईज्यू खुद यहाँ आएर उहाँले चाहिँ नगद हस्तान्तरण गरेर संस्थाले केही हामीले त्यति गर्न पाउँदा पनि संस्थालाई अलिकति हामीले इजी फिल गऱ्यौँ भन्नेले अब अलिकति हामीलाई आनन्द आयो।
हजुर।
र अहिले चाहिँ आउँदाखेरि अब बेलायतबाट नेपाल जाँदाखेरि केही न केही अब लामो समय भयो, कोरोनाले गर्दाखेरि हामी आउन पाएन र अहिले आउँदाखेरि चाहिँ एउटा परिवारले पनि हामीले सहयोग गरौँ र हाम्रो धरान पूर्वको एउटा सुन्दर नगरलाई अझै सुन्दर बनाउनमा केही एउटा इँटा मात्रै थपिदिउँ भन्ने विचारले अब श्रमदान गर्नु पनि हामीलाई मन छ, तर अलिक समय छैन, सायद पछि आएर हामी फेरि भ्याउने कोसिस गर्छौँ। र अहिलेको हालतमा चाहिँ अब त्यही हो, एउटा होस्टेमा हैसे र एउटा इँटामा इँटा थपिदिउँ भनेर हामी चाहिँ बेलायतबाट थोरै सहयोगको लागि आएका हौँ।
जस्तै मलाई लाग्छ कि अत्यन्तै धेरै चाहिँ सबैभन्दा बढी चाहिँ तपाईँहरूले बेलायत युकेबाटै होइन सहयोग गरिराख्नु भएको छ, यो कारण चाहिँ के होला दाई हजुर?
सायद त्यो खुल्ला मन भएर होला, सबैको चाहिँ नै
होइन, अरू देशदेखि पनि आउँछ, अलिक कमै मात्र, सबैभन्दा बढी अहिलेसम्मको तुलनामा देखिएको छ युकेबाट।
सम्भवतः मलाई लाग्छ हामी बेलायतमा धेरै एक्स गोर्खाहरू हामी त्यहाँनिर बसेका छौँ, त्यहाँको पर्मानेन्ट एड्रेस अथवा पर्मानेन्ट रेजिडेन्स भएर।
हजुर।
र हामी एक्स गोर्खाहरू आफैमा हामी अलिकति कम्लो मन, ढाँट्न नजान्ने, सोझो हुन्छौँ जस्तो मलाई लाग्छ। भन्दैमा फेरि अरूलाई नराम्रो भन्नु खोजेको चाहिँ होइन। गर्दाखेरि अब हामी आफ्नै तरिकाले त्यहाँ बसिरहनु भन्दाखेरि पनि केही न केही देशलाई हामीले सम्झिरहन्छौँ। जति देशबाट टाढा भयो त्यति नै यो माया कसले भन्छ गाढा भएर चाहिँ आउने, त्यति नै देशको माया लाग्ने त्यो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि हामीले सम्पूर्ण मात्रै हामी संस्थागत रूपमा पनि धेरै नै आइरहेको छ। हाम्रो धरान वहाँनिर अब धरान एउटा समाज छ, त्यसमा पनि म प्रायः जसो उहाँले पाहुनाको रूपमा बोलाउनुहुन्छ र विशेष गरेर त्यहाँनिर धरान सेवा समाजको अध्यक्षज्यू अनि हाम्रा के अरे महासचिव डाक्टर महाराई हुनुहुन्छ र उहाँहरूले सधैँ बोलाउनुहुन्छ। र अस्ति हाम्रो एउटा रात्रि भोज पनि थियो धरान सेवा समाजको, त्यो तपाईँहरूकै प्रोजेक्टको लागि हो र त्यहाँ पनि उहाँले बोलाउनु भएको थियो र त्यहाँ पनि हामीले केही यसो डोनेट गरेर सहयोग गर्ने प्रयास गरेका छौँ। र बेलायतवासीहरू आफैमा कामहरू गरेर परिश्रम गरेर बसिरहँदाखेरि केही अलिकति भए पनि हाम्रो देशलाई सहयोग गर्नु भन्ने एउटा चाहना सायद त्यसले गर्दाखेरि
जस्तै यता भाउजू, दाजु भाउजू, आज तपाईँहरू दुवैजनाले सहयोग लिएर आउनुभएको थियो। भाउजूले चाहिँ मेयर हर्क साम्पाङज्यूलाई कसरी चिन्नुहुन्छ हजुरले चाहिँ?
उहाँलाई त हामी अब एउटा अब देशकै ठुलो अहिलेसम्म हामीले अब युट्युबमा हेरिरहेको छौँ, हामी विदेशमा भए पनि होइन, उहाँले गर्नुभएको श्रमदान चाहिँ हामीलाई एकदमै अब त्यो हामीले बताइरहनु भन्दा पनि अब संसारले हेरेरै बताइसक्नु भएको छ होइन।
हजुर।
त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँ जस्तो मेयर चाहिँ अहिलेसम्म हामीले पाएको छैन, किनभने अब रात दिन खटिराख्नु भएको छ। अब हरेक हामीले युट्युबमा हेर्दाखेरि अब पाइप तानिराख्नु भएको छ, गिटी कुटिराख्नु भएको छ। उहाँहरू जस्तो अब अरूहरू जस्तो चाहिँ उहाँ हुनुहुन्न, एकदमै हामी चाहिँ खुसी लाग्छ उहाँलाई देखेर चाहिँ। हजुर
जस्तै अहिलेसम्मको होइन नेताहरूमा निकै लोकप्रिय नै
हजुर हजुर हजुर, एकदमै लोकप्रिय।
देशलाई चाहिने नेता, उहाँ नेता नभनेर म त उहाँलाई लिडर भन्छु, किन उहाँले लिड गर्नुहुन्छ।
भनौँ होइन, जनप्रिय।
त्यसले गर्दाखेरि उहाँ चाहिँ एउटा लिडर हो।
हजुर।
सम्पूर्ण उहाँ आफैले आउन भने जनताहरूले उहाँलाई पछ्याउनुहुन्छ अनि उहाँले अगाडिबाट लिड गरिरहनु भएको छ।
हजुर।
र
र धरानको हाम्रो यहाँ श्रमदान गर्नु हुने जनताहरू एकदमै उहाँलाई पनि धन्यवाद, किनभनेदेखि उहाँहरू जानु भएन भने त अब मेयरजी मात्रै जानु भएर त अब काम हुने कुरा भएन होइन। त्यो भएकोले चाहिँ अब धरानमा चाहिँ श्रमदान गर्नेहरू चाहिँ एकदमै उहाँहरू झन् ठुलो मान्छे जस्तो लाग्छ मलाई पनि।
जस्तै युकेमा चाहिँ मेयर हर्क साम्पाङज्यूको चर्चा कतिको चल्छ, तपाईँहरूको यसो कार्यक्रम होला, भेटघाट होला, त्यतिखेर चाहिँ उहाँको होइन यति धेरै सहयोग त तपाईँहरूले गरि नै राख्नु भएको छ, चर्चाहरू चाहिँ कतिको चल्छ?
सायद मलाई लाग्छ हर्क साम्पाङलाई फलो नगर्ने मान्छे कमै नै होलान्, किनभने हामीलाई चाहेको र उहाँबाट सिक्नुपर्ने एउटा हर्क साम्पाङ भनेको देशको एउटा ब्रान्ड हो, धरानको एउटा ब्रान्ड हो र ब्रान्डलाई मन नपराउने नहेर्ने मान्छे कमै नै होला र उहाँलाई फलोअप नगर्ने सायद केही व्यक्ति होलान्, तर मोस्ट अफले उहाँलाई फलोअप गरिरहेको हुन्छ। के हुँदैछ धरानमा, के गर्दै हुनुहुन्छ र कसरी अगाडि बढिरहेका छन्, पानी कहाँ आइपुग्यो भनेर चाहिँ नि सधैँ चासो गरेर नै उहाँहरूलाई चाहिँ फलोअप गरिरहेको हुन्छ मस्त मान्छेले।
हरेक दिन उहाँको त अब युट्युबमा सबैले चर्चा भइरहेको छ, हाम्रो घर परिवारमा पनि।
हजुर, गर्दाखेरि हामी पनि अब उहाँलाई सधैँ युट्युबमा कति हेर्ने, यसमा चाहिँ प्रत्यक्ष हेर्नु भनेर हामी पनि आइपुगेको, जस हेर्न पाइयो।
जस्तै तपाईँहरू आउनुभयो, प्रत्यक्ष भेट्नुभयो, सहयोग पनि गर्नुभयो, यो सहयोग चाहिँ कस्तो के कसरी थोरै दाइ?
हजुर, ए हजुर, सहयोग मैले अघि भने हाम्रो संस्थागत रूपमा सहयोग भइसकेको छ र अझै पनि गर्नेवाला छौँ। संस्थालाई चाहिएको खण्डमा हामीले पाइप किन्नुपर्छ या स्टोर किन्नुपर्छ, तर यो चाहिँ इन्टायरली हाम्रो परिवारको तर्फबाट केही गरौँ भनेर हामी आएका छौँ।
यो आजको सहयोग तपाईँहरूको परिवारको तर्फबाट।
र आजको सहयोग परिवारमा पनि म आफै हामी हस्बेन्ड वाइफ दुईजना बेलायतबाट आएका हौँ र बेलायतमा मेरो मिसेसको दिदी भेनाजु हुनुहुन्छ लक्ष्मी राई अनि केशर कुमार राई, उहाँहरू दुईजना हस्बेन्ड वाइफ भनौँ, इन्टायरली उहाँको परिवार र मेरो परिवार, हाम्रो परिवारको तर्फबाट हामीले 50-50 आधा आधा गरेर आज एकमुष्टमा हामीले चाहिँ सहयोग गरेका छौँ।
हजुर।
र विशेष अहिले यो युट्युबमा अथवा हेरिरहनुहुन्छ भने हामीले पैसा बुझाएका छौँ। हाम्रो दाजु दिदीहरू हजुरहरूलाई एकदमै हामी सम्झिरहेका छौँ। यहाँनिर तपाईँको बहिनी ज्वाइँ अथवा भाइ साली गर्दाखेरि हजुरहरूलाई पनि एकदमै हामीले यहाँबाट सम्झिन्छौँ र हाम्रो सफल भएको छ, हाम्रो अर्का सामानले भेटेका छौँ र त्यति भन्न चाहन्छु।
अरू केही छ अन्त्यमा, जस्तै मेयर साहबलाई होइन भन्नुपर्ने तपाईँहरूको केही त्यस्तो जिज्ञासाहरू पनि केही छ दाइ?
मेयर साहबले भन्नुपर्ने खासै जिज्ञासा चाहिँ केही पनि छैन। उहाँको जति अहिले जोस जाँगर र उहाँले जति गरिरहनु भएको छ र त्योभन्दा अझै उहाँहरू चाहिँ ऊर्जाशील भएर अगाडि निरन्तर कुनै पनि बाधा अडचनहरू आइपरे पनि जहाँ लड्छ त्यहीँ उठेर कन्टिन्यू अगाडि चाहिँ सरिरहनु पर्यो। एकदमै स्लो मोसममा यो अहिलेको जति पनि तपाईँहरूको धरान वासीले दिएको श्रमदान अथवा विभिन्न देशहरूमा आएको श्रमदानहरू निरन्तर भइरहोस् र उहाँलाई हामी साथ सहयोग गर्न पाइराखौँ। र उहाँ एउटा लिडर हो, उहाँ अगाडि बढिरहँदाखेरि उहाँको कुनै पनि बाधा अडचनहरू आउँछ नै, तर त्यसलाई कसरी हुन्छ पन्छाउँदै उहाँको आउने दिनहरू सफल होस् र उहाँलाई अहिले हामी मेयरको रूपमा देखेको छौँ भने पछि सायद भविष्यमा उहाँलाई एउटा राष्ट्रपतिको देशमा रूपमा अथवा राष्ट्रपिताको रूपमा चाहिँ देख्न पाऊँ भनेर उहाँलाई म एकदमै हार्दिक नमनका साथमा उहाँलाई यो म हार्दिक शुभेच्छा अनि शुभकामना दिन चाहन्छु।
यता हाम्रो भाउजूको चाहिँ केही भन्नु छ त्यस्तो मेयर साहबलाई होइन, केही त्यस्तो?
मेयर साहबलाई हाम्रो तर्फबाट भन्नु केही पनि छैन।
हजुर।
उहाँ एकदम आफैमा निपुण हुनुहुन्छ होइन, अनि धेरै लामो भिजन भएको मान्छे हुनुहुन्छ उहाँ होइन। हामीले यसमा चाहिँ उहाँलाई केही भन्ने हाम्रो शब्दै छैन, उहाँ आफैमा निपुण हुनुहुन्छ। हजुर,
अन्त्यमा आम दर्शकहरूलाई चाहिँ हजुरहरूको के सन्देश जान्छ?
हाम्रो सन्देश आम जनताहरू जो धरानवासीहरूलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। धरानवासीहरू जति तपाईँहरू खट्नु भएको छ, हामी विदेशमा बसेर हेर्नु सिवाय हाम्रो केही छैन र हजुरहरू खटिरहनु होला र जति पनि विदेशमा अथवा संसारको कुना कुनामा जति तपाईँहरू हुनुहुन्छ र हाम्रो धरान नगरलाई स्वच्छ दुरुस्त र एकदमै विकासमा अगाडि बढाउनुको लागि श्रमदान गर्नुको लागि हजुरहरू टाढो भए पनि हजुरहरूले प्रत्यक्ष रूपमा श्रमदान नगरे पनि केही नगदहरू सहयोग गरेर अथवा तपाईँहरू आउँदाखेरि यसरी नै भेटेर केही हाम्रो धरानवासीहरूलाई ऊर्जा दिनुहोला र केही साथ दिनुहोला भन्न चाहन्छु।
हस् दाजु भाउजू दुवैजनालाई समय जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद।
हस्,
हस्।
नमस्कार, नमस्कार।
धन्यवाद।